चिकित्सा शिक्षा विधेयक पारित गराउन सभामुखले बलजफ्ती गरेको भन्दै कांग्रेस असन्तुष्ट छ र सभामुखको भूमिकामाथि उसले बारम्बार प्रश्न उठाइरहेको छ। बिहिबार पनि प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसद मिनेन्द्र रिजालले सभामुखको भूमिकामाथि प्रश्न उठाउनुभयो।
सभामुखको जिम्मा सभाको जस्तो अनुहार छ, यहाँ सत्ता पनि छ, विपक्ष पनि छ, यी सबै अनुहारका बान्कीहरू सभामुखको अनुहारमा देखिनुपर्छ। सभामुख सभाको अनुहार हो। सभाको अनुहारमा ती बान्कीहरू देखिएनन् भने संसदीय व्यवस्थाका माथि, लोकतन्त्रमाथि जनताको आस्था कमजोर हुन्छ।
बैठकमा कांग्रेस सांसद रिजालले पटक पटक सभामुखको भूमिकामा प्रश्न उठाउनुभयो र यो सबै सभामुख महराले गम्भीरतापूर्वक सुनिरहनु भएको थियो। तर कांग्रेस सांसद रिजालले बोलेर सकेपछि सभामुख महराले कांग्रेसमाथि हँसी मजाक व्यङ्ग्य गर्नुभयो। चिकित्सा शिक्षा विधेयकमा असहमति राख्दै आएको कांग्रेसले आज पनि बैठक अवरुद्ध गर्ने सङ्केत दिएको थियो। रिजालले बोलेपछि कांग्रेसका सबै सांसद उठे। कांग्रेसले बलजफ्ती पारित गरेको भने पनि सभामुख महराले प्रक्रियामै विधेयक पारित गरेको भनेर जवाफ दिनुभयो।
चिकित्सा शिक्षा विधेयकको विषयमा यो 11 गते पास नै भइसक्यो। पास भएको विषयमा फेरि यहीँ उठाइराख्नुपर्ने स्थिति छैन। फेरि मान्य सदस्यहरूलाई म के भन्न चाहन्छु भने मान्य सदस्यहरू नै यो प्रक्रियामा पसि नै सक्नुभयो। संसदीय समितिमा यो पर्याप्त मात्रामा छलफल हो, मान्य सदस्यहरू त्यसमा असहमत हुनुभयो। असहमत भएको कुरा समितिमै राख्नु पनि भयो, हस्ताक्षर गर्नुभयो, त्यस कारण असहमतिसहित टेबल भएको छ।
बारम्बार सभामुख महराले कांग्रेस सांसदलाई बस्न आग्रह गरे पनि उनीहरू बसेनन्। फेरि पनि सभामुख महराले कांग्रेसको मुख्य मुद्दा चिकित्सा शिक्षा नभएर पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद र सुशील कोइरालाको नाउँमा रहेका अस्पताल भएको र त्यो माग सरकारले पूरा गरेको भनेर जवाफ दिनुभयो। त्यति मात्र होइन, सरकारको निर्णयबाट खुसी भएर उठेको त होइन भनेर ठट्टा मिश्रित व्यङ्ग्य गर्नुभयो।
मान्य सदस्यहरू अब केही समयपछि बस्नुहुन्छ, बसिसकेपछि मान्य सदस्य बोल्नुहोला। म मान्य सदस्य समय दिन्छु, तर मानिसहरू उठिराख्नु भएको छ। उहाँहरूले सरकारले गरेको निर्णयप्रति खुसी नै मनाएको हो।
सभामुखको आग्रह फेरि पनि काम लागेन र कांग्रेसले बैठकमा अवरोध कायमै राख्यो। त्यसपछि सभामुखले बैठक माघ 20 गतेसम्मका लागि स्थगित गर्नुभयो। Bureau report, Himalaya television.